मेरो सेकेन्ड रोटी चाहिँ यस्तो भएको छ।
चामल चाहिँ भिजाएर यस्तो भयो अब मेरो। यो गाउँको लोकल चामल हो नि त। तरी अब हामी चाहिँ पिठो कुट्दै है गाइज, रोटी पोलेर खानुलाई। हामी चाहिँ यो मुस्लीले पिठो कुट्दैछौँ यहाँ सेलरोटी पोलेर खानुलाई। यहाँनिर घरमै अब हाम्रो मिक्सरमा पिस्दैन, ओखलीमै कुट्ने खाने हो। अनि यति बनायौँ कुटेर, कति 30वटा जति चाहिँ बन्छ कि रोटी। पिठो चाहिँ यति भयो चामलको पिठो। यो गाउँबाट लिएको लोकल चामल हो कि हाम्रो। घिउ लाएर पिठो मुछेको, अनि यसलाई मुछेर भिजाइराख्नु। अब नमस्ते सबैजनालाई। अनि आज चाहिँ हामी फेरि सेलरोटी पोलेर खान लागेको। आजको प्लान चाहिँ हाम्रो सेलरोटी। चामल अब दसैँ नआइ नै खाने, दसैँमा त मासु र भात खाँदै अगाइहालिन्छ। त्यही भएर दसैँभन्दा अगाडि नै सेलरोटी पोलेर खान लागेको हामीले। आज हाम्रो सेलरोटी कस्तो हुन्छ, म सेलरोटी बनाउने छु, पोल्छु। पिठो चाहिँ हिजै भिजाएर कुटेर के अरे चामल भिजाएर कुटेर भिजाइराखेको छु पिठोलाई। आज चाहिँ पोल्ने। अहिले दिउँसोलाई खाजा नि यही रोटी नै हुन्छ। अनि त्यसलाई रोटीको साथी चाहिँ अचार बनाउने हामीले, आलु काँक्रा मुलाको अचार बनाउने। भिडियो हेर्दै गर्नुहोला। हाम्रो सेलरोटीमा चाहिँ दुध लायौँ, दुध, चिनी, नरिवल अनि लङ सुकमेली लगाएको। लङ सुकमेली लगायो भने चाहिँ बास्ना आउँछ नि त मकमक भएर। मलाई बास्नादार रोटी चाहिँ मनपर्छ कि। अनि त्यहाँबाट खै फुलिँदा फुलेको हो कि क्या हो रोटी। हाम्रो सेलरोटी पाएको है गाइजहरू, दसैँ नआइकन।
हामीले दसैँलाई बोलाउँदैछ होइन।
दसैँ बोलाएको हामीले अब दसैँमा मासु भात खाने हो। दसैँभन्दा अगाडि सेलरोटी खाने।
यता नेपालमा हुने त त्यति उ त्यो हुँदैन सेलरोटीको, तर त्यो विदेशमा हुनेहरू कस्तो उ त्यो हुन्छ नि दसैँ तिहार आएपछि सेलरोटी चाहिँ चिज हुन्छ।
चिज हुन्छ नि त्यहाँ त। ए राम्रै भयो त हाम्रो रोटी त। भोजु छिङ्नु लाग्यो रोटीको बाल्ने गइगयो।
रोटी तिनवटा पाकिसक्यो है साथी।
ए
पकाउने मान्छे चाहिँ यता छ।
रोटी पाक्दैछ हाम्रो, कहिले बर्गर कहिले रोटी। यी रोटी त हामी त हातैले पोलिन्छ नि त फेरि सरसर पारेर।
दिनदै मिठो मिठो खाएर मोटाइसक्यो यहाँ मान्छेहरू।
मोटाउनुपर्छ, त्यो दुब्लो भयो भने नराम्रो देख्यो भन्छ। पहिले म दुब्लो हुँदाखेरि सबले कस्तो दुब्लो भएर नराम्रो देख्यो भन्छ, फेरि अहिले मोटायो, मोटाएर नराम्रै देख्छ त फेरि। सेलरोटी मनपर्ने जतिले चाहिँ यता लाइक ठोकौँ, सेयर पनि गरौँ, कमेन्ट पनि। कसैलाई त फेरि मन पर्दैन सेलरोटी, मलाई चाहिँ मनपर्छ सेलरोटी। यो रोटी अब पोलेर राखिराख्यो नि अझ बासी भएको बेला चाहिँ मिठो लाग्छ, दामी चपाउँदै बसिरहनु।
हामीले चाहिँ दसैँलाई welcome गर्दैछ होइन।
दसैँ आउनु लाग्यो अब, अनि त्यही भएर सेलरोटी पोलेर welcome.
दसैँलाई बोलाउँदैछ है गाइस हामीहरूले चाहिँ। यहाँ चाहिँ मुला, काँक्रा, प्याज सबै काटिसकेको छ है गाइस अचार बनाउनुलाई। आलु, रोटी र अचार खाने हो हामी चाहिँ।
रोटी र अचार खाने हामी
यहाँ धनियाँ छ,
आजको खाजा।
यहाँ तेल, यो दिदीले भुटेको तेल, अब म पिस्नु आँटेको।
खाजा रोटी, अनि
पाक्नुभन्दा अगाडि हामीले चिसो सकिन आँटिसक्यो।
पिठोमा चाहिँ यता दिदीले रोटी पोल्दै घाममा गरिबहरूलाई खाइसक्नु लागिसक्यो दुईजना दियोले।
त्यही त, भरे सेलरोटीसँग खाउँ भनेको त अहिले नै खाइसक्यो होइन। दिदीले यस्तो राम्रो सेलरोटी पोल्दै हुनुहुन्छ, भरे मेरो सेलरोटी चाहिँ हेर्नु है गाइस कस्तो हुन्छ भनेर। आयो कमेन्ट गर्नु।
ए दाजु तिमी पो पोल्ने भन्दै थियौ नि,
म त एउटा मात्रै पोल्छु, मेरो त बेइज्जती हुन्छ। म त राम्रो पोल्दिनँ त, आउँदैन मलाई।
सिक्नु पर्यो अब रोटी पोल्नु। र पछि पसल खोल्नु पऱ्यो नि त हामी पनि सेलरोटीको, त्यही भएर अब भयो होला रोटी। सेलरोटी ल है साथीहरू,
फन्का त पुगेन।
रोटी है गाइस, बुहारीले पोलेको रोटी ल अरे।
मेरो चाहिँ कमेडी रोटी छ है गाइस, कमेडी रोटी खाने भने आउनुहोस्। सेलरोटी चाहिँ होइन है, फेरि मेरो कमेडी रोटी हो।
रोटी
मेरो कमेडी रोटी छ है गाइस, यस्तो कमेडी रोटी हो।
रमाइलो।
कसैलाई
यो त देखाउँदा अलिक छेउमा तिम्रो रोटी।
मनपर्छ भने खानु आउनुहोस्। This is my मेरो फेस चाहिँ नदेखाउनु। This is comedy रोटी है गाइस।
ल ए फन्का पुग्यो
यसले चाहिँ अलिक प्रगति गर्यो कि अहिले चाहिँ अलिक प्रगति गरे जस्तो छ।
अलिअलि, अब अलिक धेरैवटा पोलेको भए चाहिँ हात बस्थ्यो होला। मैले फेरि पिठो थोरै ला।
म त डर लाग्छ हौ फेरि आगो उयो तेल पनि छिटेर हातमा मात्रै आउँछ भनेर क्या। हाम्रो कमेडी रोटी खानु आउनु है गाइस।
ए बन्यो त सेकेन्ड रोटी त यी बनो खतरै ल हाम्रो।
गाइस मेरो सेकेन्ड रोटी चाहिँ यस्तो भएको छ। फर्स्ट रोटी चाहिँ राम्रो भएको थियो, सेकेन्ड रोटी यस्तो भएको छ।
पोल्दै पोल्दै गएको भए चाहिँ धेरैवटा पोल्यो भने त बन्थ्यो, राम्रै बन्थ्यो।
यहाँ हेर्नु न, एउटा चाहिँ यता चाहिँ भुँडी फुल भएछ, यता चाहिँ खाली रहेछ।
त्यो चाहिँ भुँडी बोकेको रोटी।
यहाँ चाहिँ पेट ठुलो भएछ है यो रोटीको। यहाँ हात चाहिँ सानो सानो छ, भुँडी चाहिँ यत्रो भइसकेको छ यो रोटीको। हेर्नु है गाइस।
तर यस्तो खालको मिठो हुन्छ नि, चुरुम चुरुम।
हो ए यो सानो सानो चाहिँ।
अनि यो सानो सानो होला, यो ठुल्ठुलो चाहिँ राम्रो हुन्छ हेर्दा, तर खानु चाहिँ फेरि सानो होला मिठो हुन्छ। लगाइदेऊ न खेरेर पारेर, झुर्का नि मिठै हुन्छ के। मिठो भएछ नि अचार पनि। हाम्रो अचार अलिक मिलाएर राख्नु होला। अब चाहिँ रोटी पोलिसकेँ है मैले, सेलरोटी यस्तो दामी भएको छ। कसलाई मनपर्छ सेलरोटी? अनि दसैँ आउनुभन्दा अगाडि नै सेलरोटी पोलेर खाएको हामीले चाहिँ। अनि हामीले के बनायो भने यस्तो अचार नि बनाएको छौँ, यम्मी मिठो छ। अनि डिउ पनि लिएको छौँ। अनि अब चाहिँ रोटी पोलिसकेर अब चाहिँ यिनीहरू खाने। ल गाइजहरू रोटी खान थालेको अब अचारसँग। कस्तो दामी अचार भएको छ, काँक्रा मुला अनि तिल पिसेर लाएको, अनि आलु उसिनेर आलुले चाहिँ ग्रेभी बनाएको बाक्लो। यो मुला काँक्रा चोक्टा चोक्टा हुन्छ नि, त्यसलाई नछुट्टिने क्या, च्याप पठ्याउने टाइपको बनाएको। अनि कागती लाएर दामी मिठो भएको छ। अगाडि खोर्सानी कस्तो हरियोवाला आएको रहेछ, पिरोमा मकमक बास्ना आउने हो त्यो लिएर। अनि आजको खाजा चाहिँ यही हो हाम्रो, रोटी र अचार। अब चाहिँ खाजा खाएर नि अघाउनु लाग्यो अरे, अघायो। अनि यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो। अनि हाम्रो रोटी सेल पोलाइ कस्तो भयो, भिडियो त ठिक ठिकै बनाइन्छ जहिले पनि। अनि यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much, bye bye.